भागेश्वर गाउँपालिकालाई वाई सिएल भागेश्वरले बुझायो ध्यानाकर्षण पत्र। भ्रष्टाचारका विरुद्धमा खबरदारी गर्ने वाई सिएलको प्रतिबद्धता। डडेल्धुराको भागेश्वर गाउँपालिकामा वाई सिएल भागेश्वरले ध्यानाकर्षण पत्र बुझाएको छ। पछिल्लो समयमा पालिकामा बेथिति, कमीकमजोरीहरु मिडिया मार्फत तथा आम सञ्चार मार्फत बाहिर आएको भन्दै यी र यस्ता कार्यमा पालिकालाई वाई सिएल नेपालले ध्यानाकर्षण गराएको छ। पालिकामा हुने बेथिति, भ्रष्टाचार र अन्यायका विरुद्ध आफूहरू सधैँ बोल्न तयार रहेको वाई सिएल भागेश्वरले बताएको छ। पालिकाभित्र रहेका विभिन्न 11 बुदामा रहेर ध्यानाकर्षण पत्र बुझाइएको हो। पालिकामा सञ्चालित कार्यक्रमहरू प्रभावकारी नभएको, कोटेसन पद्धति नियमसंगत नभएको, औषधि खरिदमा अनियमितता भएको, कृषि सामग्री खरिदमा अनियमितता तथा गुणस्तरहीन भएको, सार्वजनिक सुनवाई कार्यक्रममा सूचना प्रवाह सुस्त भएको, आर्थिक सहायतामा जोखिम मूल्याङ्कनका आधारमा वितरण नगरिएको, पालिकाको शैक्षिक गुणस्तर वर्ष लगानी अनुसारको प्रगति नभएको, पालिकामा रहेको क्यान्टिन कानुनी रूपमा प्रक्रियागत टेन्डर प्रकिृया नअपनाएको, नियम विपरीत करार कर्मचारी भर्ना गरेको आदि लगायतका विभिन्न 11वटा मागहरू रहेका थिए। वाई सिएल नेपालका यी मागहरूमा भागेश्वर गाउँपालिकाको ध्यानाकर्षण भएको भागेश्वर गाउँपालिकाका अध्यक्ष हेमराज चटौतले बताएका छन्। सार्वजनिक सुनवाईमा हामीले आगामी दिनहरूमा सबैलाई बोलाउँछौँ, यी विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको चटौतले बताएका छन्।
स्थानीय सरकारको गठन रहने व्यवस्था छ, जसका लागि हरेक 5 वर्षमा आवधिक निर्वाचन मार्फत निर्वाचित पदाधिकारीहरूले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार दिएको अधिकार अनुरूप कार्य गर्नु गराउने मुख्य जिम्मेवारी रहेको छ। स्थानीय सरकार यस्तो हो जुन जनताको प्रत्यक्ष रूपमा सुख र दुःखमा साथ दिने सरकारको रूपमा चिनिन्छ। तर अहिले आएर सत्ताको आडमा आफ्नो स्वार्थपूर्तिको लागि सत्ताको दुरुपयोग गरी जेसुकै कार्य गर्ने पनि पछि नहट्ने प्रवृत्तिले लोकतान्त्रिक गणतन्त्रमाथि नै गम्भीर समस्या उत्पन्न भएको छ। यस्तो अवस्थामा जनतासँग प्रत्यक्ष सरोकार गर्ने स्थानीय निकायले जनतालाई दैनिक सेवा प्रवाह, सुशासन, भ्रष्टाचार नियन्त्रण गर्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारी हुँदाहुँदै पनि यस गाउँपालिकाको सन्दर्भमा विभिन्न सञ्चार माध्यमहरूमा आएका सूचनाप्रति हाम्रो सङ्गठन वाई सिएल नेपाल भागेश्वर गाउँपालिकाको गम्भीर ध्यान आकर्षण भएको छ। यसकारण जनतासँग प्रत्यक्ष सरोकार राख्ने तपसिलका मागहरूमा गरिएको खण्डमा तपसिलका मागहरू व्यवस्था गरिएको खण्डमा हाम्रा सङ्गठन वाई सिएल नेपालले थप सङ्घर्षका कार्यक्रम अगाडि बढाउने जानकारी गराउँदछौँ। यो ध्यानाकर्षण पत्र पेश गर्दछु। मागहरू: समाजसेवी, पत्रकार र सरोकारवालाहरूलाई उपस्थित गराउनु पर्ने। 2, आवश्यकताका आधारमा वार्ड टोलमा आएका योजनाहरूलाई व्यवस्था गरी राजनीतिक आस्थाका आधारमा बजेट विनियोजन गरिएको। नम्बर 3, औषधि खरिद प्रक्रियामा खरिद ऐन विपरीत औषधि खरिद गरी औषधिको गुणस्तरमा प्रश्न चिन्ह उठेको विषयमा छानबिन गर्नुपर्ने। नम्बर 4, यस गाउँपालिकाबाट वितरण गरिएका कृषि सामग्री तथा बिउ बिजन खरिदमा बजार मूल्य र अनुदानमा दिइने मूल्यमा अन्तर देखिनुको साथै गुणस्तरमा निकै कमजोरी देखिनु किसानको गुनासो छ। यस गाउँपालिकाबाट वितरण गरिएको आर्थिक सहायता र बाढी पीडितहरूलाई वितरण गरिएको राहत कार्यक्रम जोखिम मूल्याङ्कन नगरी आस्था र विचारका आधारमा रकम वितरण गरिएको साथै आवश्यकता का आधारमा बिल प्रमाण पेश नभएको। असार मसान्तको अन्तमा राजनीतिक आस्थाका आधारमा कोटेसन वितरण गरी गुणस्तरमा कुनै ध्यान नदिएको। शैक्षिक गुणस्तर सुधार कार्यक्रम अन्तर्गत लगानी अनुसारको प्रतिकूल प्रतिफल नदेखिएको। करार कर्मचारी भर्ना सम्बन्धमा नियम विपरीत कर्मचारी भर्ना गरी पालिकालाई व्यवहार थप गरेको। हरेक आर्थिक कार्यमा यस कार्यालयले क्यान्टिन व्यवस्थापनमा टेन्डर प्रक्रिया नअपनाई वर्षौँदेखि एकै व्यक्तिलाई सञ्चालन गर्न दिएको। एम्बुलेन्स र कृषि एम्बुलेन्स गाडी थन्काएर सेवा प्रवाहमा अवरोध गरेको। सडकमा काम गर्ने आरएमजीलाई पुनर्बहाली सम्बन्धमा भएको विवाद निर्क्यौल गर्ने चासो नदेखाएको।
मागहरू यहाँ आएका छन्।
यसमा पक्कै पनि भागेश्वर गाउँपालिकाको ध्यान आकर्षण भएको छ र यहाँहरूबाट आएका मागहरू र पालिकालाई जनमुखी बनाउनका निमित्त, जनताप्रति उत्तरदायी बनाउनका निमित्त आगामी दिनमा चाल्नुपर्ने कदम र विगतका कमी कमजोरीहरूका विषयमा पनि बडो ध्यान आकर्षण आएको छ। कहीँनिर हामीले गरेका छैनौँ, न कर्मचारी भर्नाको हकमा कर्मचारी भर्ना भएकै छैनन्, करारमा कुनै कर्मचारी त्यस्तो अवस्था छैन। अब आरएमजीका विषयमा मैले धेरै पटक धेरै साथीहरूसँग भनेको हो, त्यति बेला पनि त्यो हलमा सबै साथीहरू बोलाइसकेपछि आरएमजीको विषयमा कम्तीमा असारसम्म काम गर्नु सबै साथीहरू, त्यसपछिको अवस्था अनि हेरेर अगाडि बढाउन भन्ने हिसाबले पनि मैले कुरा गरेका थिएँ। अब यसमा आएका कुराहरू सार्वजनिक सुनवाई कार्यक्रम लगत्तै हाम्रो साउनमा हुन्छ, हामी सम्पूर्ण राजनीतिक दलहरूलाई बोलाउँछौँ र धेरै कुराहरू त्यहाँ पनि प्रष्ट हुन्छ। मैले यति नै भने, बाँकी यो मागहरूका विषयमा हामी गम्भीर छौँ, हाम्रो ध्यान आकर्षण भएको छ, यस अनुसार अगाडि बढ्न हामी तत्पर छौँ भन्ने कुरा म राख्न चाहन्छु।